प्रभु यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा जस्तो Vision by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट बाँच्नुहोस् अनि बचाउनुहोस् मा हामी दैनिक वचन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै आज विक्रम सम्वत 12 गते भदौ 2079 साल, अङ्ग्रेजी 28 तारिक अगस्त आइतबार 2022 र यहाँहरूलाई आज हामी परमेश्वरको वचन लिएर आएका छौँ। दोस्रो तिमोथी 2 अध्यायको 20 र 21 पद, 20 र 21 पद, दोस्रो तिमोथी 2 अध्यायको 20 र 21 पद यसरी लेखेको छ। परमेश्वरको वचन हामी सुन्नेछौँ। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको विषय शीर्षक छ, हामी मण्डली किन जाने? हामी मण्डली किन जाने? धेरै मानिसहरूको विचार हुन्छ, मण्डली किन, के को लागि अनि कोहरू जाने भन्ने कुराहरू हुन्छन्। तर यहाँ हामी जब हेर्छौँ परमेश्वरको वचन, परमेश्वरको वचनमा मण्डली किन जाने, के को लागि जाने, के गर्न जाने भन्ने कुराहरू भइरहेको हुन्छ। र यहाँ हामी हेर्छौँ परमेश्वरको भवनमा हामी जान्छौँ, यो मालिकको प्रोग्राम अनि मालिकको कार्यक्रम मुताबिक उहाँले हाम्रो निम्ति ठुलो भोज तयारी पारिरहेको हुन्छ। अब एउटा ठुलो घरमा धेरै किसिमका भाँडाकुँडाहरू हुन्छन्। सुन र चाँदीका पनि हुन्छन्, माटाका पनि हुन्छन्, काठका पनि हुन्छन्, पित्तलका पनि हुन्छन्, चाँदीका पनि हुन्छन्, विभिन्न प्रकारका भाँडाहरू हुन्छ। अब ती भाँडाहरूमा मालिकले तयारी पारिराख्नु भएको भोज, त्यो भोज चाहिँ के हो भन्दाखेरि हाम्रो निम्ति तयारी पारिराख्नु भएको एउटा मुक्ति र उद्धारको भोज हो। अनि परमेश्वर चाहनुहुन्छ सबै मानिसहरू चाहिँ उहाँ कहाँ आएको, सबै मानिसहरूले उहाँलाई चिनेको अनि सबै मानिसहरूले अनन्त अनन्त जीवन पाएको मालिक चाहनुहुन्छ। अनि हाम्रो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ उहाँले तयारी पारिराखेको भोजमा चाहिँ हामी सामेल हुने। किनभने धेरै समय अगाडि, धेरै वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो, मानिसको रूपमा पठाउनु भयो, ताकि मानिसले उहाँलाई चिनुन्, उहाँलाई जानुन्, उहाँलाई बुझुन्, उहाँलाई विश्वास गरून् अनि उहाँमा अनन्त जीवन पाउन् अनि उहाँलाई ग्रहण गरून् भन्ने हिसाबले परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। र अर्को कुरो, हामी सङ्गति जाने, हामी परमेश्वरको भवनमा जाने, यो एउटा परमेश्वरको योजना हो, परमेश्वरको प्रोग्राम हो अनि परमेश्वरको कार्य हो। उहाँको वचन सुन्ने अनि उहाँको वचन चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मिक जीवनको भोज हो। अनि उहाँको वचन चाहिँ हाम्रो निम्ति एउटा भोज हो, जुन भोज खाएर हामी उहाँमा तृप्त बन्न सकौँ अनि आत्मिक जीवनमा हामी नयाँ बन्न सकौँ, आत्मिक जीवनमा हामी शक्तिशाली बन्न सकौँ। अनि मत्ती 4 अध्यायको 4 पदमा पनि त्यही भन्दछ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। र यो कुरो दिन प्रतिदिनको जीवनमा हामी उहाँको वचनलाई सेवन गर्न सकौँ अनि हामी तृप्त बन्न सकौँ। अर्को कुरो के हो भन्दाखेरि हामी परमेश्वरको भवनमा जानुको कारण चाहिँ के हो भन्दाखेरि मालिकले तयारी गरिराखेको भोजमा सामेल हुनु। यहाँ जब हामी हेर्छौँ भने मालिकको घरमा विभिन्न किसिमका भाँडाहरू हुन्छन्, आदरका, अनादरका अनि विभिन्न प्रकारका भाँडाहरू हुन्छन्। र परमेश्वर चाहनुहुन्छ ती भाँडाहरू चाहिँ प्रयोग गरिएको हो, काम लाग्ने नलाग्ने भाँडाहरू हुन्छन्। तर परमेश्वर चाहनुहुन्छ, ती सबै मालिक चाहनुहुन्छ त्यो भाँडाहरू चाहिँ सबै साफसफाइ गरेर प्रयोग गरिएको। अनि आज परमेश्वरमा हामी जस्तोसुकै अवस्थामा भए तापनि उहाँको चरणमा गएर एउटा काम लाग्ने भाँडो बन्न सकौँ, काम लाग्ने मानिस हामी बन्न सकौँ। अनि अर्को कुरो के छ भन्दाखेरि उहाँले के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। 21 पदमा जब हामी हेर्छौँ भने जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यो मालिकको प्रतिज्ञा के छ भन्दाखेरि कुनै भाँडो अनादरको छ भने त्यसलाई आदरको बनाएर, कुनै फालिएको छ भने त्यसलाई चोख्याएर, त्यसलाई धुलाएर, त्यसलाई काम लाग्ने भाँडो बनाउनु एउटा मालिकको इच्छा थियो, त्यो आदरको योग्यको हो। आज परमेश्वरले तपाईँ अनि मलाई पनि संसारको अगाडि हामी काम नलाग्ने भाँडो भए तापनि परमेश्वरको अगाडि आज हामी काम लाग्ने भाँडो बन्न सकौँ। जब हामी परमेश्वरको भवनमा जान्छौँ, परमेश्वरको वचन हामी सुन्छौँ, परमेश्वरको वचनलाई जब हामी लिन्छौँ भने हामी एउटा काम लाग्ने भाँडो बन्न सक्छौँ। त्यही भएर आफूले आफूलाई शुद्ध राख्नु, आफूले आफूलाई चोख्याउनु। जब हामी पहिला यूहन्ना 1 अध्यायको 9 पदमा हामी हेर्छौँ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ र उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले आफूले आफूलाई चोख्यायौँ भने, हामीले आफूले आफूलाई हामी पापी भनेर मानिलिन्छौँ भने के हुन्छ? त्यतिखेर परमेश्वरले हामीलाई चाहे घिन लाग्दो होस्, चाहे जस्तो सुकै होस्, उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ र उहाँले एउटा असल काम लाग्ने भाँडो, काम लाग्ने पात्र बनाउनुहुन्छ। हामी परमेश्वरको भवनमा जानु, मानिसहरू परमेश्वरको भवनमा जानु, उहाँको भोजनलाई सेवन गर्नु, उहाँको वचनलाई सेवन गर्नु अनि उहाँको एउटा असल काम लाग्ने भाँडो बन्नु। र परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र हामी सबैजना उहाँको काम लाग्ने भाँडो बन्न सकौँ, मण्डली या सेवकाईमा गएर उहाँको आशिष प्राप्त गर्न सकौँ। परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ र असल रहेको होस्। आमेन।